मनपर्छ, यहाँ आँपको डल्लो भगवानलाई मनपर्छ। यहाँ दियो छ, यहाँ घडा छ, यहाँ पिपलको पात छ, यहाँ छेटा नदिने। अब यहाँ नाग देवताको स्वरूप। अब नाग त यो भगवान शिवजी भाकामा भइहाल्यो। यहाँ गणेश हुनुहुन्छ, यहाँ देवीले बजाउने एउटा बेडा पात्र छ। ल हेर्नुहोस्, यहाँ डल्लो भारी छ, यहाँ धागो आयो, कटिङ भयो, यहाँ धागो आयो, बेडा पात्र देवीले बजाउँछन् नि। अनि यहाँ बुढा नीलकण्ठ भगवान विष्णु भगवानको स्वरूपमा म पनि छु है भनेर त्यस्तो देखिनु भएको छ। सानो आकृति बनेर शेषनागले ढाकेका छन्, त्यस्तो पूर्वशी राखेर जसरी गर्नुभएको छ त्यस्तै देखाइदिनु भएको छ। अब यहाँ माथि हनुमान छन्। अब यो मन्दिरको बनावट एक हिसाबले हेर्दा यो ओमकारयुक्त छ, अर्को हिसाबले हेर्दा यो ठ्याक्कै नागको खडा हो कि। अब यो मन्दिर हामीले हेर्दा यो ढुङ्गाको स्वरूपमा देखाएको छौँ, तर प्राकृतिक यो नाग शेषनाग जस्तो सर्प रिसाउँदा यो घाँटीदेखि उमुख भएर सर्पले यसो यसो गर्छ नि फराक भएर, यस्तो सम्बन्ध त्यो डल्लो टाउको। ल हेरिबक्स्योस् त हाम्रो नेपाल भूमिको सम्पत्ति चान्चुने कुरै छैन, यो त ठुलो तीर्थ। त दुप्चेश्वर महादेव बढिरहनु भनेको हो, त्यसै चमत्कार भइसक्यो हाम्रो नेपाल भूमिमा। त्यस कारणले यसलाई विश्वलाई चिनौँ भन्ने लाग्छ। हजुरहरू जस्तो केन्द्रीय नेताहरू बनेर आइदिनु भएको छ हाम्रो गाउँठाउँमा हो। हजुर हाम्रै सम्पत्ति हो, हाम्रो देशको, विशेष गरेर देशको माया, देशको सम्पत्ति हो। हामीले माया गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, इज्जत गर्नुपर्छ, विश्वलाई चिनाएर विश्वको मान्छे यहाँ भित्र्याएर हाम्रो नेपाललाई पाल्नुपर्छ। त्यस्तो संरचना हो भन्ने लाग्छ क्या। ल जय होस् है।
अब गुरुले डाक्टर साहबलाई आशीर्वाद दिनु पर्यो। ल नचिक लगाइदिनु।
बिचरा उहाँ त आइरहनु भएको छ, खुसी लाग्छ।
आइरहनु भएको छ मात्रै होइन, अब झन् राम्रो आइरहनु गरी गरेर यहाँ चुनाव जित्नु पर्यो,
प्रसाद पनि उगारिदिनुहोस् न।
अब शान्ति गरौँ, शान्ति गराउनु पर्यो पहिला।
सबै कुराहरू गर्नु पर्यो। ल शान्ति, ओम शान्ति शान्ति।
त्यो त्यो गरेर
यो डल्लो हजुरले ल्याएर ध्यान गरिबक्स्योस्, म मन्त्र पढ्छु।
ल अब डाक्टरले चुनाव पनि जितोस् भनेर पुरा गर्छ तपाईँले यसो
हो नि,
होइन, एकदमै यो हाम्रो मनको इच्छा पुरा गर्नु।
यो डल्लो हजुरले लिइबक्स्यो।
ल अध्यक्षज्यू ल्याउन ल।
त्यसो हुन्छ
सबै भयो गाउँपालिकाभरिको भयो, प्रतिनिधित्व
ल।
हो नि।
भयो।
ओम नित्यमय समरजदिगिरिमं चारुचन्द्रवसन्तं रत्नफल्गुजलङ्गं परशुमृगौरवीत्यर्थं प्रसन्नम्। ओम पद्मासीनं समन्तातिस्तुतमर्गणै व्याघ्रकृतिमसानं विश्वभद्रं विश्ववन्द्यं निखिलवैरं पञ्चवक्त्रं त्रिनेत्रं। ओम पार्वती पतय हरः। ओम अपराध सहस्राणं क्रियन्ते हर्निशमया दासो यमिति मामप्प क्षमसो परमेश्वर। ओम गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सर्वसम्पत्ति पुण्य च तव दर्शनात्। ओम सर्वमंगलमांगल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम करचरण कृतं वा कायजं कर्मजं वा श्रवण नयनजं वा मानसं वा अपराधं विहितम विहितं वा सर्वमेतत् क्षमस्व। ओम जय जय करुणाब्धे श्री महादेव शम्भो। ओम पापोहं पापकर्मणां पापात्मा पाप सम्भव त्राहि मां पार्वतीनाथ सर्व पापहरो भवः। ओम इदं फलं मया देव स्थापितं पुरस्तात् तेन मे सबला प्राप्तिर्भवे जन्मनि जन्मनि। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावं करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री साम्ब सदाशिवाय नमः। भवानी शंकराय नमः। कैलासपताय नमः। उमामहेश्वराभ्यां नमः। शशिशेखराय नमः। दुग्धेश्वर महादेवाय नमः। गोपालेश्वर महादेवाय नमः। श्री साम्ब सदाशिव दुप्चेश्वर महाकाली सहित उमामहेश्वराभ्यां चरण कमलेभ्यो नमो नमः। हर हर महादेव शम्भो।
महादेव।
गजब हो त। यसै गरी आइरहने मौका मिलोस्, देशको हित होस्।
यो लागि किन गर्छ?
यो चरणमा चाहिँ हेर्दाखेरि यो।
चरणमा।